के तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको चाहिँ बायोमेट्रिक फर्म हराइसक्नु भएको छ? के तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर बिर्सिसक्नु भएको छ? अब हामीले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ? तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई डाउनलोड गरेर तपाईँले हेरेर तपाईँले त्यसलाई स्क्रिनसट गरेर तपाईँको कार्डै देखिन्छ, त्यसलाई तपाईँले चाहिँ प्रयोगमा ल्याउन सक्नुहुनेछ। कसरी आफ्नो राष्ट्रिय परिचय पत्रको कपीलाई डाउनलोड गर्न सकिन्छ, आजको यस भिडियोमा बताउन गइरहेको छु, जसमा तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर पनि हुन्छ, ब्याङ्क एकाउन्टहरू खोल्नको लागि, सरकारी कामको लागि तपाईँलाई धेरै मात्रामा चाहिँ मद्दत पुग्नेछ। भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँले चाहिँ तपाईँसँग परिचय पत्रको नम्बर पनि छैन, बायोमेट्रिक फर्म पनि छैन, रजिस्ट्रेसन नम्बर पनि छैन भने तपाईँले आफ्नो नागरिकताबाट नै तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो निकाल्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी हाम्रो यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको हाम्रो टपिकलाई। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको फर्म तपाईँले राष्ट्रिय परिचय पत्रको कार्डलाई डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ एकदम सिम्पल तरिका रहेको छ। क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला सबभन्दा पहिला है। क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला र त्यसपछि यहाँनिर तपाईँले सर्च हानिदिनु होला, फाइन्ड your national ID भनेर तपाईँले एकचोटि लेख्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले लेखेको छु फाइन्ड your national ID भनेर लेख्ने बित्तिकै यहाँ तपाईँले यहाँनिर सर्च गरिदिनु होला, अथवा यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको हुन्छ, भेट्नु भएन भने। त्यसपछि यहाँनिर वेबसाइट भेट्नुहुन्छ, find your national ID citizen portal भनेर एउटा साइट भेट्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ find your national ID number citizen portal भनेर। अरूमा होइन, यहीँ जानुपर्ने हुन्छ। तपाईँले अथवा भेट्नै भएन भने citizenportal.donidcr.gov.np हान्नुभयो भने तपाईँ यहाँनिर आइपुग्नुहुनेछ। यहाँ टच गरिदिउँ। यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ माथि थ्री लाइन भेट्नुहुन्छ, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ माथि थ्री लाइन भेट्नुमा यो तिनवटा तपाईँको डटेड भएको यहाँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ डेस्कटप साइट भन्ने अप्सन यहाँ तल देख्न सक्नुहुन्छ। कम्प्युटर साइटलाई तपाईँले चाहिँ ओपन गरिदिनु पर्ने हुन्छ। तपाईँको फोटो हेर्नको लागि तपाईँले एकदम अहिले सजिलो हुन्छ। त्यसपछि अलिकति जुम गरेँ है त तपाईँलाई मैले देखाउनको लागि। अब यहाँनिर हामीले के भनेको छ, फाइन्ड your national ID भनेको छ। तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फुल नेम दिनुपर्ने हुन्छ नेपालीमा, फुल नेम इङ्ग्लिसमा नेपालीमा दुईवटा मध्ये एउटा दिनु होला, नागरिकतामा जे छ तपाईँको चाहिँ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, यो चाहिँ विक्रम सम्वतमा। सिटिजनसिप इस्यु डेट कहिले बनेको त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ होइन, त्यो नागरिकताको पछाडि हुन्छ। र क्याप्चा राखेर तपाईँले सर्च गरिदिनु होला। जस्ट यहाँनिर मेरो नाम फुल नेम म राखिदिन्छु है त, जस्ट यहाँनिर नेपालीमा भन्दा पनि म इङ्ग्लिसमा राखिदिन्छु। ल इङ्ग्लिसमा मेरो फुल नेम राख्दै अब यहाँ विक्रम सम्वतमा मेरो यहाँनिर ऊ राखिदिन्छु म। ल विक्रम सम्वतमा अहिले के राख्दै, मेरो डेट अफ बर्थ पनि राख्दै र मेरो नागरिकता कहिले बनेको त्यो पनि यहाँनिर म राखिदिनेछु। जस्तो यहाँनिर ल हाम्रो नागरिकता कहिले बनेको त्यो पनि मैले यहाँनिर राखिदिइसकेको छु। त्यसपछि यहाँनिर चाहिँ क्याप्चा भरौँ, यहाँनिर भरौँ है त। यो तपाईँले चाहिँ बुझ्नु भएन भने यो एरोमा टच गर्नुभयो भने अर्को आइहाल्छ क्याप्चा। त्यसपछि डी अनि एन अनि वाइ नै होला सायद। मैले क्याप्चा भरेर सर्च गरिदिउँ है। अब यहाँनिर मैले क्याप्चा राखिदिइसकेको छु, एकछिन सर्चको बटनमा टच गरिदिउँ, चेकिङ भइरहेको छ है हाम्रो यहाँनिर। अब यहाँनिर मैले अलिकति क्लोज गर्दा हेर्न सक्नुहुन्छ मेरो राष्ट्रिय परिचय पत्रको कार्ड यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ, मेरो फोटो, नाम, जन्ममिति। यहाँ हेर्नुहोस् है, यो नेसनल आइडी नम्बर भनेर यहाँनिर तपाईँलाई नम्बर पनि दिएको छ। अब यसलाई अलिकति हामीले स्क्रिनसट गरिदिउँ है। अब यसलाई स्क्रिनसट गरेर काटेर तपाईँले प्रिन्ट गरेर तपाईँको राष्ट्रिय परिचय पत्र माग्यो भने यही तपाईँले दिएर एकछिन तपाईँले चाहिँ कार्ड नआइन्जेलसम्म तपाईँले यो चाहिँ चलाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको चाहिँ म्युनिसिपालिटी, वडा नम्बर, तपाईँको फोटोसहित तपाईँको यो चाहिँ तपाईँको चाहिँ कपी मात्र हो, ओरिजिनल चाहिँ होइन है। ओरिजिनल हेर्न चाहनुहुन्छ भने नागरिक एपमा गएर तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर हाल्नुभयो भने त्यहाँनिर तपाईँले ओरिजिनल कार्ड पनि तपाईँले आएको छैन भने पनि तपाईँले कार्ड हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर चेक गर्न सक्नुहुन्छ, कार्ड पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ तपाईँले नम्बर हराउनु भएको छ भने। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सामिल लिम्बू च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।